मिनासामा कन्निचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्म कन्सल्टेन्सीमा फेरि पनि तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म उपस्थित भइसकेको छु N4 लेभलको मिनिङ लिएर। तपाईहरुलाई के भन्न चाहन्छु भने अहिले सबैभन्दा सुरुमा मिनिङलाई फोकस गर्नु, किनकि रुल्स भनेको एकदमै सजिलो छ। यदि तपाईहरु N5 level मजाले आउँछ भने रुल्सलाई केही गाह्रो छैन। अब तपाईहरुले के बुझ्नु पर्यो भने अब हामी जुन N4 लेभलको केही मिनिङहरू लिन्छौँ, भोकाबुलरी एकदम इम्पोर्टेन्ट छ N4 लेभलमा। रुल्स सजिलो छ, भोकाबुलरीले तपाईलाई गाह्रो पार्छ। त्यही भएर सबैजनाले एकदमै ध्यान दिएर सुन्नु होला है त। म आज के गर्छु त, योभन्दा अगाडि मैले 26 लेसनको भोकाबुलरीलाई हेरेँ भने अब हामी 27 लेसन यानि कि 27 मा के छ त त्यस्तो भोकाबुलरी भन्नुहुन्छ भने यहाँ इम्पोर्टेन्ट छ है त। त्यसलाई ध्यान दिएर हेर्नुहोस्। मैले यहाँनिर के गरिदिएको छु भने तपाईहरुलाई सहज होस् भनेर खान्जीमा पनि केही कुराहरू हालिदिएको छु, जसले गर्दा तपाईलाई पछिको दिनमा खान्जी पनि इम्प्रुभ हुनेछ। यहाँ हेर्नुहोस् त, यहाँ के गरेको छ भन्दाखेरि मैले यहाँ हेर्नु त Japanese pronunciation, meaning plus Nepali अर्थ पनि भनिदिएको छु। ल रेडी हुनुहुन्छ नि हैन? सबैजनाले साह्रो साह्रो पढ्ने है त मै सँगसँगै। पहिला त अब सिम्पल व्हाइट बोर्डमा हुँदा त तपाईँहरू त्यत्रो साथ दिइरहनु भएको थियो हैन। अब हामी के गर्छौँ त, झन् यसरी पुरै लेटरमा लेखिदिएको छ, तपाईँहरूलाई धेरै सजिलो भइहाल्छ। ल यहाँ हेर्नुहोस्, खाइमास। खाइमास भनेको चाहिँ पाल्छु। पहिला हामीले पढ्दाखेरि चाहिँ खाइमास भनेको किन्छु भनेर पढेको थियौँ, तर यो खाइमास भनेको चाहिँ के हो त, पाल्छु। के हो अरे? पाल्छु। तातेमास भनेको चाहिँ, तातेमास भनेको बनाउनु। के हो? तातेमास भनेको बनाउनु। बिल्डिङहरू भयो अथवा तपाईँलाई कतिपय ठाउँहरूमा चाहिँ चियाहरू बनाउनु भन्दाखेरि पनि तातेमासकै प्रयोग गरिरहेको हुन्छ। हासिरीमास, एकचोटि फेरि भन्नुहोस्, हासिरीमास। हासिरीमास भनेको चाहिँ दौडनु, कुद्नु है, बाटोमा कुद्नु भनिँदैन हो त्यो भनेको। सँगसँगै भन्नु चाहिँ उच्चारण चाहिँ सँगै गर्नु पर्यो। तोरीमास, फेरि एकचोटि तोरीमास। तोरीमास भनेको चाहिँ लिनु, हामी बिदाहरू लिनु भन्छौँ नि, हो यासुमी हो तोरीमास, बिदा लिन्छु भन्नु पर्यो भने हामीले तोरीमासको प्रयोग गर्ने गरिन्छ। नेक्स्ट हेर्नु, मिएमास। मिएमास भनेको चाहिँ यो इम्पोर्टेन्ट कुरा नै छ है। मिएमास भनेको देखिन्छ अथवा देखिनु है, देखिन्छ, देखिनु। हाई मिनासामा कोनो जीगा है मिएमासका, यो जी क्यारेक्टरहरू, यो लेटरहरू देख्नुहुन्छ हो, यसरी भन्दा पनि हामीले मिएमासको प्रयोग गरिन्छ। अब यहाँ हेर्नु त, यामागा मिएमास भनेको चाहिँ के हो त, पहाड देखिन्छ भन्न खोजेको। किकोएमास, एकचोटि फेरि भन्नुहोस् त, किकोएमास, फेरि एकचोटि किकोएमास। हाई मिनासामा वाताशी नो कोए गा किकोएमास का, है मेरो आवाज सुन्नुहुन्छ हो, यसरी भन्नु पर्यो भने हामीले किकोएमास भन्नुपर्छ है। किकोएमास, किकोएमास भनेको के हो, सुनिन्छ भनौँ। नेक्स्ट हेर्नु हाम्रो अर्को छ देखिमास, फेरि एकचोटि देखिमास, फेरि एकचोटि देखिमास। यो देखिमास भनेको चाहिँ हामीले पहिला सक्छु, एबल टु do भनेर पनि पढेको थियौँ, तर यसमा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने देखिमास भनेको बनाउँछु है, बिल्ड बनाउँछु। जस्तै आर्ट म्युजियम बनिन्छ, एयरपोर्ट बनिन्छ भन्दाखेरि हामीले चाहिँ देखिमासको प्रयोग गर्न सकिन्छ। हिराकीमास, फेरि एकचोटि हिराकीमास, फेरि एकचोटि हिराकीमास भनेको चाहिँ ओपन गर्नु, सेटअप गर्नु, चाहे त्यो क्लास होस् चाहे त्यो मिटिङहरू होइन, सेटअप गर्नु भन्दाखेरि हामीले हिराकीमासको प्रयोग गर्ने गरिन्छ है। अब नेक्स्ट हेर्नुहोस् त, यहाँनिर के भनिरहेको छ, पेत्तो, फेरि एकचोटि पेत्तो। पेत्तो भनेको चाहिँ पेट एनिमल भनेको के अरे, पेट एनिमल, घर परिवार जनावर भनिन्छ नि, हो त्यो भनेको। नेक्स्ट हेर्नु तोरी, फेरि एकचोटि तोरी। खान्जीहरू धेरै इम्पोर्टेन्ट छ है, यो ब्राकेटमा हालिदिइराखेको छु तपाईँलाई सहज होस् भनेर है, यसलाई एकदमै ध्यान दिएर हेर्नु। तोरी, तोरी भनेको चाहिँ के हो त, बर्ड यानि कि चरा भनेर भनेको। नेक्स्ट हेर्नुहोस् हाम्रो कोए, फेरि एकचोटि कोए। कोए भनेको के हो त, ए भोइस यानि कि आवाज। नेक्स्ट हेर्नु नामी, के हो अरे नामी, फेरि एकचोटि नामी। नामी भनेको के हो, वेब यानि कि छाल भनेर भन्दैछ। नेक्स्ट हेर्नुहोस् हाम्रो अर्को के छ त भन्दाखेरि हानाबी, फेरि एकचोटि हानाबी है। यो हानाबी भनेको चाहिँ के हो सिन्से भन्नुहुन्छ भने ध्यान दिएर सुन्नु। हानाबी भनेको ए फायरवर्क भन्छ नि, आकाशवादी पटेकाहरू ड्यामडुम पड्काएको हुन्छ नि, यो लेसनमा पढ्नु पाउनुहुन्छ क्या यसको बारेमा, हानाबी। अर्को हानामी, ओ हानामी भनेको भ्युइङ हो, यो हानाबी भनेको चाहिँ फायरवर्क है त, पटेकाहरू आकाशवादी भन्ने गरिन्छ। नेक्स्ट हेर्नुहोस् त हाम्रो के छ, केसिकी, फेरि एकचोटि केसिकी, फेरि एकचोटि केसिकी। केसिकी भनेको चाहिँ दृश्य, भ्यू, सिनहरू भन्ने बुझिन्छ। नेक्स्ट छ हाम्रो हिरुमा, के छ अरे हिरुमा। हिरुमा भनेको डे टाइम, के अरे दिउँसोको टाइम भनेर भन्दैछ। ल नेक्स्ट फेरि हामी जाउँ, हामी केमा गयौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, मुखासी, फेरि एकचोटि मुखासी, फेरि एकचोटि मुखासी। मुखासी भनेको चाहिँ पहिला है, पहिला चाहिँ भनिन्छ नि हैन, पहिला चाहिँ घोडामा चढिन्थ्यो अरे हो, यसरी भन्नु पर्यो भने मुखासी पहिला है, डाइनोसर पालामा भने जस्तै। नेक्स्ट हेर्नु दौगु, के हो अरे दौगु, फेरि एकचोटि दौगु। दौगु भनेको चाहिँ टुल्सहरू भयो, इक्विपमेन्ट सामानहरू भन्ने बुझिन्छ है त। नेक्स्ट हामी जान्छौँ केमा भन्दाखेरि यहाँ ध्यान दिएर सुन्नु है त। यहाँ त के भनेको छ जिदो हान बाइकी मोइचुदो, जुन चाहिँ लामो हुन्छ दुई तीनचोटि भन्नुपर्छ है। जिदो हान बाइकी, फेरि एकचोटि जिदो हान बाइकी। जिदो हान बाइकी भनेको भेन्डिङ मेसिन, त्यो विदेशहरूमा यसो कोइन पैसाहरू हालिदिँदाखेरि कोल्ड ड्रिङ्क्स चिप्सहरू आउँछ नि, हो त्यसलाई चाहिँ के भन्छ जिदो हान बाइकी, भेन्डिङ मेसिन है त। त्यसै गरेर अर्को हेर्नुहोस् त, यहाँ के भनिरहेछ हेर्नु त, चुसिन हानबाई भनिरहेछ। के भन्छ चुसिन हानबाई भनेको चाहिँ के हो त मेल अर्डर है त, भनेको डेलिभरी सर्भिसहरू भने जस्तै मेल अर्डर भन्दैछ। ल अर्को हेर्नुहोस् त, यहाँ के भनेको छ कुरिनिङ्गो, मोइचुदो कुरिनिङ्गो। कुरिनिङ्गो भनेको चाहिँ क्लिनिङ है त, लन्ड्रीहरूमा भनेर भनिन्छ है त, क्लिनिङ गर्नु। नेक्स्ट हेर्नुहोस् हाम्रो अर्को के छ त मान्स्योन, फेरि एकचोटि मान्स्योन, फेरि एकचोटि मान्स्योन। मान्स्योन भनेको चाहिँ अपार्टमेन्ट, म्यान्सन अपार्टमेन्ट भनिन्छ नि, हो त्यो भनेको। नेक्स्ट हाम्रो छ दाइदोकोरो, फेरि एकचोटि दाइदोकोरो, फेरि एकचोटि दाइदोकोरो भनेको किचन भनेको के हो अरे किचन। खान्जी पनि हेरिराख्नुहोस् है त, खान्जी पनि हाम्रो इम्पोर्टेन्ट छ। ल नेक्स्ट हेर्नुहोस् हाम्रो फेरि हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् त केउसिचु, फेरि एकचोटि केउसिचु, मोइचुदो केउसिचु भनेको क्लासरुम, यो त हामीले N5 लेभलमा पनि पढिसकेको छ। नेक्स्ट हेर्नुहोस् हाम्रो पातैरुमु, फेरि पातैरुमु, फेरि पातैरुमु भनेको पार्टी रुम भनेको है त। नेक्स्ट के छ हेर्नुहोस् त यहाँ खान्साई कुकौ, फेरि एकचोटि खान्साई कुकौ, फेरि एकचोटि खान्साई कुकौ। अब हामीलाई कुको भनेको चाहिँ एयरपोर्ट हो भनेर थाहा छ, खान्साई इन्टरनेसनल एयरपोर्ट जापानको है, खान्साई कुको भनेको चाहिँ खान्साई एयरपोर्ट भन्न खोजेको है त। नेक्स्ट हेर्नु यहाँनिर के भनेको छ आकिहाबारा, फेरि एकचोटि आकिहाबारा, फेरि एकचोटि आकिहाबारा भनेको चाहिँ टोकियोको बजार हो क्या, आकिहाबारा भनेको एउटा होलसेल स्टोरको नाम हो। ल नेक्स्ट हेर्नुहोस् यहाँ के भनिरहेछ इजु, फेरि एकचोटि इजु, फेरि एकचोटि इजु, यो भनेको एउटा टापु है त, टापु। ल नेक्स्ट हामी जान्छौँ फेरि केमा भन्दाखेरि ध्यान दिएर सुन्नु, निचियो दाइगु। निचियो दाइको भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ सन्डे कार्पेन्टर भनेर भन्छ, मर्मत गर्ने काम क्या, आइतबार चाहिँ यस्तो मर्मत गर्ने काम भन्ने बुझिन्छ। नेक्स्ट हेर्नुहोस् होन्दाना, फेरि एकचोटि होन्दाना। यो होन्दाना भनेको चाहिँ बुकको ऱ्याक राख है, बुक ऱ्याक भनेको बुकहरू राख्ने ऱ्याक भयो। नेक्स्ट हेर्नुहोस् युमे, मोसुदो युमे, फेरि एकचोटि युमे। युमे भनेको चाहिँ ड्रिम क्या, सपना। तपाईँको ड्रिम चाहिँ के छ? मेरो सपना चाहिँ एउटा घर बनाउनु छ हो, यसो भन्नु पर्यो भने हामीले युमे भन्दा हुन्छ। अर्को हेर्नुहोस् त कोदोमोताची, मोइचुदो कोदोमोताची, फेरि एकचोटि कोदोमोताची भनेको बच्चाहरू भन्न खोजेको। नेक्स्ट हाम्रो छ दाइसुकी है, दाइसुकी, फेरि एकचोटि दाइसुकी। दाइसुकी भनेको चाहिँ धेरै मन पर्नु है त। नेक्स्ट हेर्नुहोस् हाम्रो मान्गा, के भनेको छ मान्गा, फेरि एकचोटि मान्गा। हेर्नुहोस् त यहाँ मान्गा भनेको के छ, चित्रकथा भनेको चाहिँ त्यो कमिक बुकहरू क्या, त्यो कार्टुनहरूको केही केही हिरो हिरोइनको बारेमा सानो एउटा चिट जस्तो कथा जस्तो बनाएको हुन्छ नि, हो कमिक बुक। नेक्स्ट हेर्नु हाम्रो के छ भन्दाखेरि हेर्नु त स्युजिनकौ, मोइचुदो स्युजिनकौ, फेरि एकचोटि स्युजिनकौ भनेको चाहिँ यो भनेको चाहिँ क्यारेक्टर क्या, हिरो हिरोइन भने जस्तै है त, मुख्य पात्र भनिन्छ नि हामी हिरो हिरोइन हो त्यो भनेको। नेक्स्ट छ हाम्रो के भन्दाखेरि यहाँ हेर्नु है त, यसमा के छ भने खाताची, फेरि एकचोटि खाताची। खाताची भनेको चाहिँ के हो त, सेप, आकार, आकृति भन्ने बुझिन्छ। अर्को छ हाम्रो रोबोतो, फेरि एकचोटि रोबोतो, फेरि एकचोटि रोबोतो। रोबोतो भनेको चाहिँ रोबोट भइहाल्यो होइन, सिम्पल कुरा, रोबोट, रोबोतो भनेको रोबोट भइहाल्यो है त। नेक्स्ट हेर्नुहोस् हाम्रो के छ फुसिगी, फेरि एकचोटि फुसिगी, फेरि एकचोटि फुसिगी भनेको चाहिँ एकदमै इन्ट्रेस्ट है, अचम्म लाग्दो, फुसिगी होइन भन्दाखेरि इन्ट्रेस्ट, अचम्म लाग्दो भनेको। नेक्स्ट छ हाम्रो पोकेतो, फेरि एकचोटि पोकेतो, यो पोकेतो सजिलो पकेट भइहाल्यो। नेक्स्ट छ हाम्रो सोरा, फेरि एकचोटि सोरा, फेरि एकचोटि सोरा। सोरा भनेको स्काई भइहाल्यो है। जीवन, फेरि एकचोटि जीवन, फेरि एकचोटि जिबुन, जिबुन भनेको के हो? आफै भन्दैछ। नेक्स्ट छ हाम्रो, ध्यान दिएर सुन्नु, यहाँ त स्यौराई, फेरि एकचोटि स्यौराई, फेरि एकचोटि स्यौराई। स्यौराई भनेको भविष्य यानि कि फ्युचर भन्दैछ। नेक्स्ट छ हाम्रो गो, के हो अरे? गो, फेरि एकचोटि गो। यो भनेको चाहिँ पछि भनेको, जस्तै इची जिखान गो भनेको चाहिँ एक घन्टा जति, एक घन्टा पछि भन्न खोजेको है त। नेक्स्ट छ हाम्रो सिका, फेरि एकचोटि सिका, फेरि एकचोटि सिका। यो सिका आयो भने चाहिँ हुनु चाहिँ यो लेसनको 27 लेसनको नियममा छ, एकदम सजिलो छ। सिका आयो भने जहिले पनि पछाडिको भर्बहरू चाहिँ नेगेटिभ हुन्छ है, के हुन्छ? नेगेटिभ हुन्छ। वाक्य सेन्टेन्सलाई यसले नेगेटिभ बनाउने काम गर्छ, बाहेक भन्न खोजेको। नेक्स्ट छ हाम्रो हाकिरी, के हो अरे? हाकिरी, फेरि एकचोटि हाकिरी। हाकिरी भनेको क्लियरली, स्पष्ट रूपमा भन्न खोजेको। नेक्स्ट छ हाम्रो, हेरौँ है त के के छ, अब तिनवटा जति रहेछ। ल हेर्नुहोस् यहाँ होतोन्दो, फेरि एकचोटि होतोन्दो, फेरि एकचोटि होतोन्दो। होतोन्दो भनेको चाहिँ यसले चाहिँ अलमोस्ट मोस्टली भन्छ, तर यो प्राय भनेको झन्डै सबै, तर अलिकति यो प्राय नेगेटिभमा युज गरिरहेको हुन्छ। ल नेक्स्ट हेर्नु, तातोएबा, के छ? तातोएबा, फेरि एकचोटि तातोएबा। तातोएबा भनेको के हो त? फर एन इक्जाम्पल, उदाहरणको लागि भन्न खोजेको है त, फर एन इक्जाम्पल भनौँ। नेक्स्ट छ हाम्रो जिउनी, फेरि एकचोटि जिउनी, फेरि एकचोटि जिउनी। जिउनी भनेको फ्रिली, स्वतन्त्र रूपमा, स्वतन्त्रपूर्वक भन्ने बुझिन्छ। नेक्स्ट हेर्नुहोस्, हेर्नु त यहाँ एगो क्यौसिचु, फेरि एकचोटि एगो क्यौसिचु। अब यो तपाईँहरूलाई थाहा छ, एगो भनेको इङ्ग्लिस भइहाल्यो, क्यौसिचु भनेको क्लासरुम भइहाल्यो, भने इङ्ग्लिस कक्षा भन्न खोजेको। नेक्स्ट हेर्नु यहाँ के छ लास्टमा हाम्रो दोराएमोन, फेरि एकचोटि दोराएमोन। त्यो बच्चाहरूले डोरेमोन डोरेमोन भन्छ नि कार्टुनको, हो दोराएमोन भनेको चाहिँ के हो त? डोरेमोन, जापानिज त्यो एउटा एनिमेसनको कार्टुनको नाम हो है त। ल हाम्रो त्यसो भए अब तपाईँहरूले के बुझ्नु पर्यो त, लेसन 27 मा टोटल भनेको हामीलाई यति इम्पोर्टेन्ट मिनिङहरू छ, बुझ्नुभयो। अब अर्को कुरा भनेको हामीले सबैभन्दा सुरुमा फोकस मिनिङमा गर्नुपर्छ। हेर्नु है, रुल्स एकदम सजिलो छ, म छु नि होइन, तर सुरुमा हामीले फोकस मिनिङमा गर्नुपर्ने भएको कारणले गर्दा हामी मिनिङलाई सुरुमा सक्नेछौँ, त्यस पछाडि ग्रामेटिकल कुराहरू पनि आउनेछ। र तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने हाम्रो न्यू क्लासेसहरू पनि भइरहेको छ, N5 को पनि न्यू क्लासहरू हुन लागेको छ, नयाँ क्लास है त, अनि N4 को पनि नयाँ क्लासहरू भइरहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा मजाले कन्ट्याक्ट गरेर हामीसँग अनलाइन क्लास होस्, चाहे तपाईँहरू दमक नजिकै हुनुहुन्छ, झापा नजिकै हुनुहुन्छ भने आउनुहोस्। फिजिकल क्लासहरू पनि हाम्रो धमाधम भइरहेको छ। तपाईँहरू इच्छुक हुनुहुन्छ, तपाईँ N5 level होस्, चाहे N4 level होस्, चाहे तपाईँको जेएफटी प्रिपरेसन क्लासेसहरू होस्, तपाईँहरू इच्छुक हुनुहुन्छ र तपाईँहरू मैसँग पढ्न चाहनुहुन्छ भने आउनुहोस्, पद्मा कन्सल्टेन्सीलाई एकचोटि विश्वास गरेर हेर्नुहोस्। तपाईँहरूले जति अरू ठाउँमा ग्यादरिङ गरेर पढ्नु भएको छ, फिजिकल होस्, त्योभन्दा तपाईँलाई फार बेटर पाइहाल्नुहुन्छ है त। ल ठिकै छ, आजको भिडियो तपाईँलाई मन परेको छ भने यसो कमेन्टमा चाहिँ गरिदिनु क्या, धेरै कमेन्ट आयो भने पो ल है भनेर यसो टाइम छुटाउन पाइन्छ है। ल ठिक छ, आज यति गर्नु, फेरि पनि म तपाईँहरू सामु नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ मिनासामा साइनारा मताइमास्यो, साइनारा मिनासामा।